र साथीहरू, अहिले म चाहिँ बुटवल नारायणघाट सडक खण्डको दाउनेको ओह्रालोमा छु र अहिले यहाँ बाटोको अवस्था हेर्नुहोस् यस्तो छ। त्यहाँ पहिरो खसेर यहाँ पहिरो यस्तो। र अहिले चाहिँ यो बाटो बन्द गराइएको छ। 2081 चैत 27 गतेदेखि लिएर 2081 चैत 31 गतेसम्म दिउँसोको 11 बजेदेखि लिएर 3 बजेसम्म यो बाटो चाहिँ बन्द गराइएको छ। यहाँ चाहिँ टिप्परहरू मात्र हिँडेको छ, जुन यहाँ ढुङ्गानी जुन बाटो माटो ढुङ्गाहरू बोक्नको लागि मात्र हिँडिरहेको छन्, बाँकी अरू सवारी साधनहरू बन्द छ एकदमै। उताबाट टिप्पर आउँदैछ। यो चाहिँ कम्पनीको नाम China State Construction Engineering Corporation, जुन कि 2076 साल 6 वर्ष भइसक्दा पनि अहिले बाटोको अवस्था यस्तो छ। मोटरसाइकल यातायातलाई खासै असर पर्दैन, त्यसले गर्दा आवत जावत भइरहेछन्। बाँकी यता टिप्परहरू। यो चाहिँ भन्नुपर्दा दिनहुँ 20,000 भन्दा बढी सवारी साधन घुम्ने बाटो अहिले बन्द छ। अहिले नयाँ वर्षको सिजनमा यो बाटो बन्द गराइएको छ। अब यहाँ जनताहरू, यात्रीहरू कति शास्ति भोग्नु परेको छ, यो चाहिँ एकदम दुःखद खबर हो। त्यसैले म आग्रह गर्छु सक्दो चाँडो यो बाटो निर्माण होस्। यही छ मेरो आग्रह चाइना कम्पनीसँग। यसमा पनि धेरै विवादहरू छ, यो बाटोहरू निर्माण नहुनुको कारणहरू धेरै छन्। यदि तपाईँहरू यो पुरा भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल लिङ्कमा मैले दिएको छु, त्यहाँ गएर तपाईँ यो भिडियोको पुरा भिडियो हेर्न सक्नुहुन्छ। यो बाटोको पुरा विवरण पुरा सम्बन्धी मैले बताएको छु, त्यो युट्युब च्यानलमा गएर हेर्नुहोला मेरो यात्रा ट्राभल भ्लगमा। र अब म चाहिँ यहाँदेखि कहाँसम्म बाटो अवरुद्ध छ, के कस्तो काम हुँदैछ, यो चाहिँ देखाउने कोसिस गर्नेछु आफ्नो युट्युब च्यानलमा। सर, यो बाटोको विषयमा बताउन मिल्छ कति बजेदेखि कति बजे?
यो सर हाम्रो यहाँको यो बाटो भनेको तपाईँको 11 बजेदेखि लिएर 3 बजेसम्म, बिहानको 11 बजेदेखि लिएर अहिले दिउँसोको 3 बजेसम्म हुन्छ।
हजुर। ए
3 बजेपछि फेरि खुल्छ हाम्रो।
भनेपछि गाडीहरू यहाँबाट गएकै छैनन् कि माथि?
छैन, यो काम गर्ने गाडी बाहेक अरू केही गएको छैनन्।
ए
यो कन्ट्र्याक्सन जुन चलिरहेको छ त्यसको बाहेक अरू केही, अनि इमर्जेन्सी अरू त्यस्तो केही गाडी गएको छैन।
हजुर। ए भनेपछि बसहरू अहिले जो सबैलाई जानकारी भइसक्यो उतै उतै?
सबैले जानकारी भइसक्यो, चिसो पानीमा सबै होल्ड गरेको छ गाडी। अरू यो तलबाट भागेर आउँछन् कि कोही कोही बाटो भागेर आउँछन्, यहाँ हामीले रोकिदियो। हामी यहाँ अब यो रोकिदियो भने अब पेसेन्जरहरूले नै चिया नास्ता खानलाई बाटो त्यसमा बस्नुभन्दा यहाँ सजिलो हुन्छ भनेर
ए यहाँबाट चाहिँ अगाडि। हजुर हजुर।
यो गाडी बन्दको जुन चाहिँ तपाईँको टाइमको ड्युरेसन छ यो फेरि चेन्ज हुँदैछ कि 1 गतेबाट चेन्ज हुँदैछ?
हामी यहीँ रोकिदियो। चेन्ज हुन्छ 1 गते चेन्ज हुन्छ,
1 गतेपछि हामीले फेरि नयाँ ड्युरेसनमा यो गाडी चलाउनु पर्ने।
नयाँ ड्युरेसन चलाउनुपर्छ।
ए त्यही भएर अहिले यहाँ चाहिँ हजुरले कुनै कुनै गाडी भनौँ न यत्तिकै सोधपुछ गरेर मात्र जुन इमर्जेन्सी।
जुन इमर्जेन्सी छ एकदम इम्पोर्टेन्ट गाडी जुन त्यस्तो छ त्यस्तै मात्रै छोड्यो, अरू त छोड्यो।
ए अनि बाइकहरू नि?
बाइक जाँदैछ।
बाइक जाँदैछ नि एकदमै।